जिम चाहिँ हाम्रो प्रदीपले खतरा गरिरहेछ है। लखट्ने भयो पारी दाउरा ल्याउन होइन। सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा साथीहरू। आजको भिडियोको सुरुवात साथीहरू मैले बिहान 7 बजीदेखि गरिरहेको छु होइन। आज साथीहरू मौसम खराब छ आज पनि है। यो देख्न सक्नुहुन्छ यतातिर पानी आइरहेछ यतातिर होइन। यतातिर त लगभग लगभग ठिकै छ होइन। यो नानीले तल कुखुरा छोड्दैछ है भर्खर है। हिजो पनि साथीहरू हामीलाई काम गर्न दिएन पानीले, आधा दिनसम्म दियो, त्यसको बाद दिएन। आज पनि साथीहरू आज झन् बिहानैदेखि पानी आउनु लागेको छ, बाँकी आउँछ आउनु त्यो तपाईँहरूलाई म देखाइरहन्छु। साथी प्रदीपले चाहिँ साथीहरू जिम गर्दैछ अहिले होइन। यो देख्न सक्नुहुन्छ यतातिर, यता जिम गर्दैछ है। हाम्रो प्रदीपले जिम गर्दैछ साथीहरू, यो देख्न सक्नुहुन्छ यतातिर है। जिम चाहिँ साथीहरू हाम्रो प्रदीपले खतरा गर्छ, यसको बडी पनि ठिक बन्छ है, किनकि खतरा जिम गर्छ हाम्रो प्रदीपले होइन। वेट पनि साथीहरू यो यस वेट छ क्या, धेरै वेट छ है। त्यस कारणले हाम्रो प्रदीपले यो पनि गरिरहन्छ है साँझ बिहानै पनि, किनकि यसरी हातका नसाहरू एकदम बन्छ है, त्यो भएर। साथीहरू अहिले टाइम 2 बज्यो है, दिउँसोको 2 बज्यो। आज हामी काममा गएनौँ साथीहरू आज, किनकि आज मौसम धेरै खराब भएर होइन पानी आइरहेको थियो। अहिले चाहिँ यो अघि हल्का घाम लागेको थियो, त्यस कारणले गर्दा मैले बाहिर लिएर यसलाई पुरै साफ गरेर अहिले चाहिँ राखेको छु। यो देख्न सक्नुहुन्छ यहाँनिर है। अहिले चाहिँ एकदम चल्छ साथीहरू है। अहिले चाहिँ यहाँ ढुङ्गामा लागेको छ है। यो साथीहरू यो चाहिँ मसिन होइन, यो धेरै जरुरत थियो साथीहरू यसको है। यो किनकि बहुत दिन भएको थियो नचलाएको होइन। आज फेरि घर पनि बसिएको थियो है, त्यस कारणले चाहिँ आज यसलाई पुरै साफ गरेर मसिन बनाइयो है। अब चाहिँ चल्छ। यो मसिन राख्ने यो बाकस है, यता देख्न सक्नुहुन्छ यो होइन। साथीहरू आज धेरै जाडो गर्छ। बुढीले चाहिँ अहिले ऊ देख्न सक्नुहुन्छ पारीबाट दाउरा भाँचेर ल्यायो है। अब चाहिँ साथीहरू हामी रसोईमा जान्छौँ, आगो ताप्छौँ मजासित होइन।
रोसामा होइन, पारीले टावर लिन जान्छ।
कहाँ पारी? ए साथीहरू अहिले चाहिँ म दाउरा ल्याउनु जाने गरेँ पारी। आगो ताप्न पाइन्छ कि भनेको त मलाई बुढीले चाहिँ लखट्ने भयो पारी दाउरा ल्याउन होइन। दाउरा ल्याउन जानु पऱ्यो। यहाँ चाहिँ साथीहरू कुखुरा जाडोले बच्चा एकदम कोमलेर राखेको छ यसले है, जाडोले। म जाँदैछु साथीहरू दाउरा ल्याउन पारी। एक अँगालो लगिसकेँ, अब एक अँगालो छ। ल है साथीहरू मेरो बुढीले चाहिँ अहिले कपडा सिलाउनु लाख नि, यो देख्न सक्नुहुन्छ यतातिर है। अब चाहिँ अब मेरो बुढी पनि साथीहरू कपडा सिलाउनु लाग्यो है। ओहो अब चाहिँ बजारमा पैसा खर्च गर्नु पर्दैन क्या हो सायद जस्तो लाग्छ मलाई होइन। बाँकी सायद मेरो कपडा पनि अब सायद पैन्टहरू कमिजहरू चाहिँ अब बुढीले सिलाउने जस्तो मानेको छु मैले। अब बाहिर पैसा खर्च किन गर्ने हो र है। त्यो भएर चाहिँ अब बुढीले नै सिलाउलान् भन्ने विचार छ। ओहो यति भयो त भइयो त। यो देख्न सक्नुहुन्छ साथीहरू।